साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। कथाहरू लिएर आउने क्रममा आज पनि मैले कथाहरू लिएर आएकी छु। आज मैले 5 कथा लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आउनुहोस् 5 कथा सँगै सुनौ है त। पहिलो कथा छ अल्छीको औषधि। कुनै गाउँमा एकजना जोडी दम्पति बस्थे। ती जोडीमध्ये श्रीमती अत्यन्त जाँगरिली थिए, तर श्रीमान चाहिँ चौपट्टै अल्छी थियो। काम गर्न भनेपछि उसलाई मरे जस्तै हुन्थ्यो। एकपटक ती दम्पतिले लैनो गाई किनेर ल्याएछन्, तर गाईलाई सधैँ लोग्ने मानिसले मात्र दुहुनु गरेको स्वास्नीलाई मानिसलाई दुहुने नगरेको रहेछ। श्रीमतीले यो कुरा श्रीमानलाई बताई, तर श्रीमानले गाई दुहुन मानेन। श्रीमान साह्रै अल्छी थियो। श्रीमानले गाई दुहुनु पर्ने भए बरु म मर्छु भन्यो। श्रीमानको कुरा सुनेर श्रीमती डराई र छिमेकीको सहयोगले गाई दुहुने काम चलाई। तर सधैँ छिमेकीलाई गुहारेर कति दिन चलाउने? छिमेकीलाई पनि सधैँ फुर्सद निकाल्न पनि अप्ठ्यारो। त्यसैले एक दिन अल्छीकी श्रीमती र छिमेकी मिलेर एउटा सल्लाह गरे। सल्लाह गरेको भोलिपल्ट बिहान श्रीमतीले भनी, सधैँ छिमेकीलाई मात्र कति दुःख दिने, अब तपाईँले नै गाई दुहुनु पर्यो। श्रीमान आत्तियो, तिमीले अराएर गाई दुहुनु भन्दा बरु मर्नु नै निको भन्दै झुन्डिनका लागि डोरी पो खोज्न थाल्यो। उनीहरूको छलफलमा जम्मा भएका सबै छिमेकीहरूले सुने। यतिकैमा एकजना छिमेकीले भन्यो, हेर भाइ, तिम्रो मर्ने नै रहर रहेछ, तिमीले कति रोक्ने तिमीलाई, बरु त्यो तिमीले समाएको डोरी पुरानो र मसिनो रहेछ, झुन्डिँदा चुडिएला, तिमीलाई दुःख होला, त्यसैले मैले मोटो डोरी ल्याएको छु, यसैमा झुन्डिँदा राम्रो होला, लैजाऊ यो बरु तिमीले नै राख भनेर त्यही अल्छी श्रीमानलाई भने। श्रीमानलाई फर्साद पर्यो। उसले मर्ने नै विचार गरेको रहेछ भने त त्यहाँ थाहा भइहाल्छ, ऊ अल्छी भएर पो हो कि भनेर सबै गाउँलेले एकजुट भए। उसले मर्ने नै विचारले मर्छु भनेको त थिएन नि, तर श्रीमतीलाई घुर्क्याउन मात्र मर्छु भनेको थियो। उसले लाजले मुन्टो निहुर्यायो। छिमेकीहरू एक एक गरेर घर घर लागे। उसले श्रीमतीसँग बाल्टी मागेर गाई दुहुन गयो। त्यसपछि उसले श्रीमतीलाई मर्छु भनेर कहिल्यै सताएन अनि उसको अल्छीको बानी पनि हरायो। त्यस दिनदेखिबाट दुवैजनाले मेहनती भएर काम गर्न थाले। दोस्रो कथा छ अनौठो औषधि। एकपटक कुनै देशमा एउटा समाचार फैलियो। समाचार थियो, केही टाढाको पहाड एकजना महात्मा छन्, ती महात्मासँग मानिसहरू अजम्बरी बनाउने औषधि छ। एक कान दुई कान यो समाचार राजाले पनि सुने। राजाले एकजना मन्त्रीलाई ती महात्मा कहाँ औषधि लिन पठाए। मन्त्री महिनौ लगाएर महात्मा बसेको पहाडमा पुगे, तर मन्त्री पुग्नुभन्दा 2 दिन पहिले नै महात्मा मरिसकेका रहेछन्। मन्त्रीलाई खाली हात फर्कनु पर्यो। यो खबरले राजा मन्त्रीसँग समयमै पुग्न नसकेको भनेर निकै रिसाए। मन्त्रीलाई मन्त्री पदबाट हटाएर जेलमा पठाइदिए। यो सबै घटना थाहा पाएपछि रानीले राजासँग सोधिन्, जुन मानिस आफै मर्यो त्योसँग अमर हुने औषधि नै हुन सक्छ? रानीको प्रश्नले मन्त्री जेलबाट मुक्त भए र उनले खोसिएको मन्त्री पद पनि फिर्ता पाए। तेस्रो कथा छ अल्छी केराउ। एकजना किसानले आफ्नो बारी खनजोत गर्यो र केराउको बिउ छर्यो। बारीमा छरिएका केराउहरूमध्ये दुईवटा केराउ एकै ठाउँमा परेछन्। ती दुईवटा केराउमध्ये एउटाले भनेछ, मित्र, हामीलाई किसानले छरेको पनि 2 दिन भइसक्यो, अब हामी उम्रनुपर्छ। बाहिरको संसार कति रमाइलो होला, अनि ती कलिला पातमा शीत जम्मा गरेर बिहान कलिला घाम टल्किँदा कस्तो रमाइलो होला। जमिनभित्रै गुम्सिएर बस्नुभन्दा त खुल्ला आकाशमा नाच्नु नै रमाइलो होला। अर्को केराउले भनेछ, खुल्ला आकाशमा नाच्न तिमीले भने जस्तो सजिलो कहाँ छ र, छैन नि।
जमिनमा जरा फैलाउँदा माटै भेटिन सक्दैन, ढुङ्गा पनि त भेटिन सक्छ। पानी नपाएर मर्नु न बाँच्नु पनि त हुन सक्छ। उम्रन्छु भनेर निकालेको टुसा चिप्ले किरा वा झुसिल किराको आहारा पनि बन्न सक्छ। सजिलो कहाँ छ र, निकै अप्ठ्यारो छ। त्यसैले मित्र, मेरो त पूर्ण रूपले सुरक्षित हुँदैन, उम्रने विचारै छैन। केही दिनपछि एउटा परेवा चर्दै केराउनेर पुग्यो र नउम्रेको केराउलाई चारो बनायो। झन अल्छी बनेको केराउ त झन ढिँगोरले खाएर त्यहीँ मर्नु पर्यो। चौथो कथा छ किसानको जुक्ति। एक पटक एकजना किसानको गोरु चोरी भएछ। उसले पल्ला गाउँको मानिसले उसको गोरु चोरेको पत्ता लगायो, तर कसले चोरेको हो भन्ने थाहा पाउन सकेन। त्यसैले पल्लो गाउँमा पुगेर ऊ चिच्याउन थाल्यो, मेरो गोरु कसले चोरेको हो, तुरुन्त ल्याऊ, होइन भने गोरु चोरिँदा मेरो बुबाले जे गर्नुभएको थियो म पनि त्यही गर्नेछु भनेर चिच्याउन थाल्यो। उसले सबैलाई सुनाउन थाल्यो। उसको यो भनाइ गोरु चोरले पनि सुन्यो। मार्ने नै पो हो कि भनेर चोर चाहिँ डरायो। त्यसैले चोरले गोरु ल्याएर गोरु मालिकलाई बुझाउँदै भन्यो, ल तिम्रो गोरु लैजाऊ, तर यो त भन कि तिम्रा बुबाले गोरु हराउँदा के गर्नुभएको थियो? गोरु हराउँदा मेरो बुबाले के गर्नुभएको थियो सुन्छौ? मेरो बुबाले गोरु हराउँदा गोरु नभेटिएर अर्को गोरु किन्नु भएको थियो, गोरु मालिकले जवाफ दियो। तर चोर भने खिस्सा हाँसो र धत् भन्दै फर्क्यो। यसै गरी आजको अन्तिम कथा छ चोर समाउने जुक्ति। कुनै देशमा एकजना राजा थिए। उनी जनताको सुख सुविधाको निकै ख्याल राख्थे। एकपटक उनको राजधानीमा चोरी बढ्न थाल्यो। त्यसैले राजाले घोषणा गरे, सहरको चोर पत्ता लगाउन 1000 चाँदीका सिक्का पुरस्कार पाउने रहेछ। तिनकै एकजना सहरवासीको बाकसमा साँचो हराएछ। अनि ऊ सहरका मानिस जम्मा भएको ठाउँमा गयो। त्यहाँ उसले आफ्नो महत्त्वपूर्ण बाकसको साँचो हराएको कुरा सुनायो। उसको बाकसको साँचो त भेटिएन, तर त्यही रात उसको बाकस भने चोरियो। अर्को दिन कुनै एकजना बाकसभित्र चिठी राजा कहाँ पुर्यायो। चिठीमा लेखिएको थियो, सरकारको यो सहरको चोर पत्ता लगाउने सदिच्छा पूरा गर्न मैले एउटा जुक्ति सोचे। मेरो जुक्ति अनुसार मैले हिजो सहरमा प्रचार गरेँ। मेरो बाकसमा एउटा अति महत्त्वपूर्ण चिठी छ। यो चिठी भोलिसम्म नखोलिकन राजालाई पुर्याउन सके आधा राज्य पाइन्छ रे। तर दुःखको कुरा बाकसको साँचो नै हराएछ। पाउनेले दिनुभयो भने ठुलो पुरस्कार दिनेछु। मेरो प्रचार सुनेर यो मानिसले बाकसको चिठी चोरेर हजुर कहाँ ल्याएको छ। त्यसैले यो चिठी लिएर आउने मानिस यो सहरको ठुलो चोर हो। आज्ञाकारी जुक्तिकुमारले त्यसको भोलिपल्टै सहरमा ठुलो सभाको आयोजना भयो। सभाका राजाले चोर समाउने जुक्ति सोच्नाले 1000 चाँदीका सिक्का र बाकस चोर्नेलाई दण्ड दिए। अनि त्यस दिनदेखिबाट त्यहाँ चोरी कहिल्यै भएन। साथीहरू, आजको कथा हजुरलाई कस्तो लाग्यो? यी रमाइला 5 कथाहरू सुनेर पक्कै पनि हजुरले मनोरञ्जन लिनुभयो होला। फेरि फेरि यस्तै कथाहरू लिएर अवश्य आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन्छु। हस्त, धन्यवाद।